कालीन त्रासदी, अपहरण, काटमार, अयोग्य ठहर गर्दै निकालिएका लडाकुहरूको कथा, व्यथा, सङ्कुचित नेपाली समाज र नारीमाथिको अत्याचार, सामाजिक परिवेशमा केन्द्रित नाटक जिगीषामा स्थानीय कलाकारहरूले जीवन्त अभिनय गरेका थिए। मार्च 4 र 5 मा हारो फुटबल क्लबमा नाटक जिगीषाको सफल प्रदर्शन भयो।
उषा, मेरो सामान नचलाऊ भनेको होइन? यो सामान चाहिने बेलामा कहिले पनि भेटिन्न।
बाबा, हजुर जे देख्दै हुनुहुन्छ यो सबै झुट हो।
राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले भन्नुभयो, जिगीषा एक अब्बल नाटक लाग्यो। कलाकारहरू राष्ट्रका गहना हुन्, उनीहरूको सम्मान गर्न पनि आफू उपस्थित भएको जनाउनुभयो। कलाकर्मी शशि थापा सुब्बा, ब्रान्ड काउन्सिलर भगवानजी चौहान र डाक्टर कपिल रिजालले पनि नाटकलाई मन खोलेर प्रशंसा गर्नुभयो।
विशेष गरी नेपाली नाटक र चलचित्रहरूको निरन्तर एउटा दर्शक हुँ म र नेपालमा बनेका कलात्मक चलचित्रहरू मैले प्राय हेर्छु, किनभने कलाको, सङ्गीतको, संस्कृतिको सम्मान गर्नु भनेको राष्ट्रका गहनाहरूको सम्मान हो। र आज बेलायतको यो रङ्गमञ्चमा म मेरा आदरणीय दाजु, दिदी, भाइ बहिनी कलाकारहरूलाई सम्मान गर्नको लागि म आएको हुँ यहाँ। र म एउटै कुरा चाहिँ के भन्छु भने आज यो जिगीषाको जुन तरिकाको लेखन भयो, जुन तरिकाले मञ्चन भयो, जुन कलात्मकता, जुन प्रतिभा, जुन प्रस्तुति यहाँ आज प्रस्तुत भयो, नेपालको रङ्गमञ्चसँग बराबर दाँजिन सक्ने प्रतिभा र लेखन मैले देखेँ।
सनम कुमार बैरागद्वारा लिखित तथा निर्देशित नाटक जिगीषा फर्स्ट एजुकेट नेपाल युकेको दोस्रो प्रस्तुति हो। योभन्दा अघि पनि भूकम्पलाई केन्द्रबिन्दु बनाएर प्रस्तुत गरेको नाटक समय दृश्य पनि उत्तिकै सफल मानिएको थियो। विदेशमा नेपाली नाटकको विकास र विस्तार गर्ने आफ्नो मुख्य उद्देश्य रहेको निर्देशक सनम कुमार बैरागले बताउनुभयो। कलाकारहरू ध्रुवदत्त, प्रसन्ना कँडेल, सुरज श्रेष्ठ, सुस्मिता थापा, विकेश बस्नेत र अतिथि कलाकारमा मनिष श्रेष्ठ सबैले उत्कृष्ट अभिनय प्रस्तुत गर्नुभएको थियो। नाटक जिगीषा आगामी 11 मार्चमा वुलविच ट्रामसेट थिएटरमा, 12 मार्चमा दि प्यालेस अल्डरसटमा र 27 मार्चमा एडिनबराको एसेम्बली रोक्सी थिएटरमा प्रदर्शन हुँदैछ। तेन्जी लामा पाख्रिन, दिल घले र भिजन संसारको संयुक्त लगानीमा प्रस्तुत भइरहेको नाटक जिगीषामा प्रमोद र सङ्गीतको साउन्ड, प्रभाव श्रेष्ठको लाइट, प्राविधिक पक्षमा अभिमन्यु, स्टेजमा अमृत गुरुङ, स्टिल फोटोमा युद्धपुन, भिडियोग्राफीमा गुणदेव घिमिरेले आआफ्नो दक्षता प्रस्तुत गर्नुभएको थियो। खगेन्द्र नेपालीद्वारा सञ्चालित कार्यक्रम सुरुमा अन्जु श्रेष्ठ, प्रमोद र सङ्गीतले केही नयाँ पुराना गीतहरू प्रस्तुत गर्नुभएको थियो।
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी लाली गयो जोबन।
नेपाली भएकोमा गर्व गरौँ, नेपाली नाटकलाई प्रोत्साहन गरौँ। नाटक जिगीषा।
I liked the play. I liked the acting. I thought it was very good.
Excellent, excellent.
एकपल्ट चाहिँ साथीहरूले गएर एकपल्ट हेर्नै पर्ने नाटक हो भनेर चाहिँ म रेकमेन्ड गर्छु।
द्वन्द्वबाट निस्केर जुन आफ्नो साधारण लाइफ स्टार्ट गर्नु खोज्नु चाहिँ स्ट्रगल गर्नुभएको छ, त्यो पार्ट चाहिँ राम्रो लाग्यो मलाई।
I like how the lady stood up for the other lady.
नाटक धेरै राम्रो छ। नाटकको स्क्रिप्ट पनि एकदम राम्रो छ। नाटकमा लाइटिङ, साउन्ड र कलर मिक्सिङहरू सबै राम्रो छ।
नाटक एकदमै राम्रो लाग्यो। फर्स्ट टाइम हेरेको मैले यो लन्डनमा आएर। मैले यस्तो होला सोचेको थिएन, तर भयङ्कर राम्रो लाग्यो मलाई त।
युकेमा फर्स्ट टाइम हाम्रो सनम दाईको टिम, हाम्रो पाख्रिन दाईको टिमले यस्तो लाइभ ड्रामा सुरु गर्नुभएको थियो। एकदमै धेरै खुसी लागेको छ।
एकदम राम्रो लाग्यो। मैले अझसम्म जति पनि चलचित्रहरूमा काम गरेको थिएँ, एज अ पोजिटिभ रूपमा काम गरेको थिएँ। फर्स्ट टाइम नेगेटिभ क्यारेक्टर मैले प्ले गरेको थिएँ। अलिकति च्यालेन्जिङ थियो मेरो लागि।
त्यो असम्भव काममा आफू अब सम्भव गराउन चाहिँ पार्टिसिपेन्ट हुन पाउँदा धेरै खुसी लागेको छ।
एकदमै मैले चाहिँ एउटा आफूलाई सबैका सौभाग्यशाली ठानेको छु, महसुस गरेको छु।
किनकि अब मैले ड्रामा पहिला पनि गरेको हो समय दृश्यमा, अनि अहिले पनि यसमा जस गर्न पाएकोमा एकदम खुसी छु।
यो दोस्रो नाटक पनि सनम कुमार दाईसँग गर्न पाउँदाखेरि धेरै नै खुसी, धेरै नै रमाइलो र इन्जोय गरेँ।
11मा चाहिँ हाम्रो वुलविचमा छ, वुलविच न्यू लन्डन रोड होला, वुलविचमा छ। र 12मा अल्डरसट द प्यालेसमा र 27मा चाहिँ एडिनबरा, स्कटल्यान्डको एडिनबरामा छ।
तपाईँको नाटकमा के छ र त्यसरी उहाँहरू आफ्नो काम छोडेर होइन, आफ्नो घर परिवारलाई टाइम नदिकन हेर्न आउनु?
मेरो नाटकमा तपाईँ आफै देख्नुहुन्छ, तपाईँ स्वयं त्यो उभिएको पाउनुहुनेछ, तपाईँलाई मनमा छुनेछ। तपाईँ आफै स्टेजमा बसेर अरूले चाहिँ तपाईँको एक्ट गरेको देख्न पाउनुहुन्छ। त्यो मेरो चाहिँ दावाको साथ भनिदिन्छु।
यो चाहिँ जित्ने इच्छा, एउटा विनिङ इन्स्टिङ्क्ट भन्छ। त्यसमा चाहिँ मेरो रोल एउटा नारी हुन्छ नि, आम। यो जिगीषा नाटक चाहिँ समसामयिक विषयमा बनेको नाटक छ।
हाम्रो नेपाली समाजमा चाहिँ कस्तो हुन्छ भने सबैजनाले नगर्नु भए पनि सर्टन फ्यामिलीमा चाहिँ एकदमै वाइफहरू चाहिँ अगाडि आउनु हुँदैन, पछाडि राख्नुपर्छ। उनीहरू अगाडि आयो भने चाहिँ हाम्रो स्पेसली पुरुषहरूको आत्मसम्मानमा चाहिँ ठेस लाग्छ भन्ने कुराहरू देखाइएको छ। अनि
पहिलो कुरा त म आफै यो नाटक हेर्न नआइपुगेको भएदेखि मैले नै यो नाटक मिस गर्ने रहेछु म भन्न चाहन्छु। त्यसैले जसले यो नाटक हेर्न छुटाउनु भयो, आगामी नाटकको प्रस्तुतिमा उहाँहरू आइदिनुहोस्। हाम्रा कलाकारहरूलाई, नेपाली कलाकारहरूलाई, हाम्रा कलाकारका प्रतिभाहरूलाई, मेहनतलाई हामीले प्रशंसा गर्नुपर्छ, आदर गर्नुपर्छ, कदर गर्नुपर्छ। हाम्रा दोस्रो पुस्ताका भाइबहिनीहरूलाई पनि हाम्रो देशको कला, सङ्गीत, संस्कृति कस्तो हो भन्ने कुरा हामीले बताउँदै जानुपर्छ। त्यसैले यस्ता नाटकहरू प्रदर्शन हुँदाखेरि बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि यस्तो प्रस्तुतिहरूमा आइदिनुहोस्, हाम्रा कलाकारहरूलाई प्रोत्साहन गरिदिनुहोस्, माया गरिदिनुहोस्, मान गरिदिनुहोस्, सम्मान गरिदिनुहोस् भन्ने म चाहन्छु।